सुरुमा हामीले गर्ने भनेको चाहिँ गेम गर्नुभन्दा अगाडि फिल्डको मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। के भयो फेरि रोकियो त्यहाँ
धेरै तल गरेको दाइले त्यो गरेर।
गरेर चाहिँ एकदम फरक रहनेछ, किनभने भाइलाई भेटेँ। ल भन्दै भाइ के छ खबर? भाइ चाहिँ भएर यता फर्काइदियो यसरी
अझै आउँदैन यत्तिकै हेर।
कुरोहरू काट्ने काम भइरहेको छ। हाम्रो फाइनल स्टार्ट भएको छ। ल ल ल फेरि सुरु भयो हाम्रो दोस्रो भनौँ पहिलो एपिसोड। अनि यो एपिसोड चाहिँ विशेष गरेर चाहिँ एकदम फरक रहनेछ, किनभने धेरै समयपछि है आफ्टर 1 इयर चाहिँ बराह क्षेत्रमा चाहिँ हामीले चाहिँ सेकेन्ड बराह क्षेत्र T20 World Cup ए सरी वर्ल्ड कप ए सरी वर्ल्ड कप ए सरी त्यही यो भिडियो चाहिँ हामी आज के के गर्नेछौँ होइन, कुनै पनि टुर्नामेन्ट गर्नुभन्दा अगाडि के के तयारीहरू गर्नुपर्छ भन्ने कुराहरू देखाउने प्रयास गरिरहेको छु। कृपया सबै फुल हेरिदिनु होला होइन, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला। जाडो महिना लागिसकेको छ अलरेडी होइन, हेर्दा हेर्दै अब सबै भइसक्यो गाइस। अनि त्यही हो, ल अब म देखाउँछु है कसरी सुरु गर्नुपर्छ प्रिपेरेसन भन्ने कुरा है त। Keep on tuning. साथीहरू, अनि फिल्ड चाहिँ मेरो घरदेखि अलिक पर भएको हुनाले मलाई करिब करिब 20 देखि 25 मिनट लाग्नेछ। हामी सुरुमा यात्रा गरेर त्यहाँसम्म हेर्नेछौँ। ल, यो स्थान चाहिँ बराह नगरपालिका 2 नम्बर वार्डमा पर्ने 13 RD भनेर पनि भन्दछ।
1 minute later.
ल मेरो भाइलाई भेटेँ।
हेलो, ठिकै छु भाइ।
ल भन्दै भाइ के छ खबर? हो, अरू के के छ जिन्दगी कस्तो चलिरहेछ?
हजुर, दामी चलिरहेछ। अहिले हामी चक्रहटीको चोकमा छौँ होइन, बस स्ट्यान्डमा।
हर्क साम्पाङको कार्यक्रम हुँदैछ,
हजुर, हल्का सामानको कार्यक्रम हुँदैछ अनि हामी पुरै एक्साइटेड छौँ।
तिमीलाई के लाग्छ, ठिक कि बेठिक हो?
सबै ठिकै हो, राम्रै लागेको छ। आफ्नो नगरपालिकाको लागि उसले धेरै गरेको हो होइन। जुन हाम्रो नगरपालिकाको मेयरले गर्न नसकेको काम होइन, जति उनले गर्ने त्योभन्दा धेरै राम्रो गरिरहेको छ हर्क साम्पाङले।
राम्रो बुढो राम्रो
आफ्नो महानगरपालिकाको उपमहानगर हो अहिले, उपमहानगरपालिका धरानको लागि एक त्यो मात्र नभई नेपालको नम्बर 1 मेयर हुन सफल भयो कि जस्तो हो ऊ बालेन शाह होइन।
उपमा हो भनेपछि तिमी सपोर्ट गर्छौ
म फुल सपोर्टमा छु, धेरै राम्रो लाग्छ मलाई।
है? ठ्याक्कै यो चाहिँ चक्रहटी स्ट्यान्ड हो र मैले यहाँ चाहिँ सागर दाईलाई मिसिन स्टार्ट गर्नुको लागि चाहिने भएकोले सागर दाईलाई वेट गरिरहेको छु है त। साथीहरू हेर्नु होला अन्तिमसम्म।
1 hour later.
ल
यो चाहिँ गरेछ के भन्छ त्यसलाई? के तान्छ नि हिजो स्टार अस्ति स्टार भएर ल्याएको थियो। चोक। चोक।
हाम्रो फाइनल स्टार्ट भएको छ। करिब करिब 2 घन्टापछि हाम्रो गाडी स्टार्ट भएको छ। ल सुरुमा हामीले गर्ने भनेको चाहिँ गेम गर्नुभन्दा अगाडि फिल्डको मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि हामी फिल्ड मेन्टेनेन्समा अहिले आएको छौँ। यसरी हामीसँग अलरेडी मिसिन यहाँ भइसकेको छ है। अनि हाम्रो सुरुमा चाहिँ अब फिल्डको मेन्टेनेन्स हुन्छ गाइज। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो भेन्यू हो। अनि यसको लागि पहिलो चरणको अघि मैले तपाईँलाई भनेअनुसार हामीले फिल्ड काट्नेछौँ, फिल्डको घाँसहरू काट्नेछौँ है त। एकदम देख्न सक्नुहुन्छ लगभग धेरै नै छ यहाँ कुरोहरू है। हामी कुरोहरू काट्ने काम भइरहेको छ। के भयो फेरि रोकियो त्यहाँ?
धेरै तल गरेको दाइले त्यो गरेर।
त्यो डोरी छ।
अलिस भाइ ल, अलिस भाइ डोरी।
ल गाइस फेरि ल हाम्रो साथी हुनुहुन्छ यहाँ चाहिँ के अरे काट्नेमा चाहिँ सकिन्छ होइन आज?
हँ,
बडी त ठुलो रहेछ तिम्रो यार, एकचोटि देखाइदेऊ न।
सकिँदैन नि आज, कहाँ सकिन्छ,
22 बजे यता फर्काइदियो यसरी
अझै आउँदैन यत्तिकै हेर।
है, देखाइदेऊ त।
मेरो अनुहारै देखाउनु पर्ने ए हो र।
कालो आयो क्या त।
अलिकति ज्यादा घाँस भयो भने बिस्तारै लाने, एस्केलेटर पनि लिने हो क्या।
ए
त्यहाँ चाहिँ घाँस भएको ठाउँमा अलिक तलै राख्नुपर्छ गियर, त्यो रहेछ। तलै भयो भने त फेरि उयो हुन्छ नि त, यसलाई पनि
उयो गियर यो पनि यो एस्केलेटर बढाउँदा हुन्छ क्या, यो काम
त्यो समातिरहनुपर्छ नि फेरि स्टार्ट गर्नु कि पर्दैन त?
पर्छ नि।
त्यो समातेर त
ल यो स्टार्ट गर्नु त। ल अब म त्यता उल्टो भयो, उल्टो भयो।
तपाईँ
यतापट्टि आऊ, मपट्टि।
होइन होइन, यसरी यो डोरी चाहिँ उल्टो भयो क्या।
ए तिमीबाट हो,
हो त्यसरी
एन्टी क्लक होला होइन साथी? ए के अरे क्लक, ए क्लक वाइज होइन।
सकेसम्म यसरी हाइटमा राख्ने अनि स्टार्ट गर्ने क्या, ब्लेड मजाले हुन्छ नि त।
अलिकति मिलेन यसको।
ल यहाँ चाहिँ पकाउनु पर्ने हुन्छ छोड्नु अगाडि।
यसो समातेपछि नन स्टप दिक्कतै गर्नुपर्छ यो, फेरि रोकियो भने लास्टै झ्याउ रहेछ। यहाँ मेरो कपडै बिगारिदिइसक्यो, कपडै बिगारिदिइसक्यो।
होइन त्यो थाहा नभएर बन्द भयो भने अब एकैचोटिमा स्टार्ट हुन्छ क्या।
ए
अलिक घाँस ज्यादा आयो ओर्केला जस्तो भने तान्नु क्या, बढाउनु क्या। भनेको घाँस ज्यादा आयो तान्नु।
ल गाइज, अब अलिकति कस्तो चाहिँ के हो भन्दाखेरि यो मिसिन चलाउँदाखेरि चाहिँ एक्सिलेटर पनि लिनुपर्ने रहेछ। अलिक रोकेर जस्तो भयो भने चाहिँ टक्क लाएर फेरि गरिहाल्नु पर्ने जस्तो रहेछ है। ल अब हामी यो हाम्रो दोस्रो चरणको पहिलो चरणको काम हो गेमको।
साथी त्यो बिचको बिचबाट नि त्यो डोरी घुमाएर कहाँ कहाँ हुन्छ त्यो मार्क गर्ने, अनि त्यसको उयो गर्ने, त्यसरी नै बाउन्ड्री बनाउनुपर्छ। त्यो त हामीले रफली गरिरहेछौँ अनि
ए ल ल हुन्छ, पहिला उता गरौँ न त, अलिअलि छेउछेउतिर गरौँ न।
घाँस लाउनु पर्छ।
विजय मास्क लाउनु पर्छ अरे लुगा।
अनि यो अब अहिले किन उयो गरेको, अहिले स्वाट्ट गोलो जस्तो बनायो, बाङ्गो भयो भने ठिकै छ क्या। यसो एक राउन्ड हानिसकेपछि अनि त्यही हिसाबले अनि अलिक बाङ्गो छ भने अलिकति मिलाउँदा हुन्छ क्या। अहिले नै एकैचोटि मिलाउनु खोजेर कहाँ हुन्छ त, अहिले उसलाई एउटा गोलो बनाउनु लगाउन सकिहाल्यो नि, अनि पछि टेढो जस्तो भयो भने मिलाउने हो क्या।
गर्दैछ त साथी, अहिले गोलो जस्तै हानिदिउँ, गोलो जस्तै हानिदिउँ ल, गोलो जस्तै हानिदिउँ अनि पछिबाट मिलाउ न।
अहिले क्या, अहिले ठ्याक्कै अब ठ्याक्कै गोलो त हुँदैन नि त, एक राउन्ड चाहिँ हान्ने हो।
त्यो बाउन्ड्री
जस्तो हो नि आफूले सक्दो चाहिँ एक राउन्ड हान्ने, अनि पछि मिलाउँदा हुन्छ क्या।
रेखा बनाउने।
ल के भनेको? ल साथी, पकाएर भन्नु कि त्यहाँ भन्नु ल।